तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टियन चौतारी।
यस्तो म शुभ अवसरमा हामीहरू चाहिँ अब जेरुसलेममा ट्रिपमा गएर छ। हाम्रो चाहिँ उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ होइन है। सलोम सलोम बोखेर त मानिसमा।
Good morning.
हामी चाहिँ अब उता घुम्न गइरहेको छौँ हाम्रो ट्रिपमा। हाम्रो सबैजना यहाँ हुनुहुन्छ त यहाँनिर। बिहान भर्खरै सबैजना सुत्न लागिरहेको छन् यहाँनिर। बिहान भर्खरै सबैलाई निन्द्रा आइरहेको छ पुरा, सबैलाई निन्द्रा आइरहेको छ, सबैलाई निन्द्रा आइरहेको छ। हामी चाहिँ यहाँबाट अब जाँदैछौँ पुरा। हामी सोरेब केभमा फेरि पनि आउँदैछौँ धेरै पछि होइन। पोहोर 23मा आयो र अहिले हामी फेरि 24मा आउँदैछौँ है त।
Not allowed, no cigarettes, no chewing gum. If you have something, you can finish it now while seeing the movie or the drink you have. And here you have a bin, trash can. You put it, not enter to the cave. And here.
गर्ने मिल्छ तर लाइट चाहिँ नबाल्नु भनेको नजिक पर पर गएर चाहिँ
लाइट नगरे कसरी जानु हौ?
जाऊ न, जाऊ बिस्तारै, भित्र भित्र भित्र
दामी छ है।
राम्रोसँग हेर्नु है, बिस्तारै बिस्तारै। अहिले एकछिनलाई हो त्यहाँ खिच्न आएको थियो। खिएको खिएको। यहाँनिर आएछौँ, बेथानी, टम्ब अफ लाजरसको बेथानीमा आएको छौँ। हामी सबै ग्रुपमा छौँ यहाँनिर, सबै यहाँनिर ग्रुप ग्रुपमा छौँ।
Okay, my friend, here is the shop.
Yeah, okay, we later.
After the finish here, Marta Maria.
Okay, okay.
Ask him. Tell him.
I already tell them. I already let them.
Okay. Oh, okay. After the
ल ल, हामी चाहिँ टम्ब अफ लाजरसमा आएको छौँ है त।
खै एउटा खिचिदिउँ ल।
यता दक्षिणमा करिब 2 माइलभन्दा चाहिँ टाढा रहेको छ। यो चाहिँ एउटा यहुदाको गाउँ थियो भनेर भनिन्छ पहिला है, पहिला चाहिँ। अनि त्यसपछि त्यसको ऐतिहासिक पृष्ठभूमिमा चाहिँ पहिला चाहिँ यहाँ कुनै औपचारिक मण्डलीहरू बनेको थिएन होइन। अनि इसाईहरूले चाहिँ यो ठाउँलाई चाहिँ पूजा गर्ने गर्दथे भनेर चाहिँ हामीले भेटाउँदछौँ यहाँ लेखहरू। अनि क्रिस्टको समयदेखि होइन 314 इस्वीसम्म जब कन्स्टेन्टाइनले होइन, रोमी सरकार, रोमीको साम्राज्य सरकारले कन्स्टेन्टाइनले चाहिँ इसाई धर्मलाई चाहिँ कानुनी त्यहाँदेखि मात्रै प्रावधान बनाएको थियो त्यो अवस्थादेखि होइन। अनि कुनै चर्चहरू थिएन। अनि त्यो चर्चहरू नभएको कारण चाहिँ क्रिस्चियनहरूले चाहिँ यो स्थानलाई चाहिँ पूजा गर्ने गर्दथे, पूजा गर्ने गर्दथे। अनि चाहिँ यहाँ चाहिँ पछि चाहिँ लाजरसको चिहान चाहिँ उनीहरूले चाहिँ भेटाएर चाहिँ सबभन्दा पहिलो चर्च चाहिँ स्थापना गरेको थियो। अनि प्रत्यक्ष दर्शीहरूको अनुसार चाहिँ यो चाहिँ प्रमाणित गर्यो कि यो चाहिँ लाजरसको चाहिँ चिहान हो भनेर है।
अब हामी यहाँ तल लाजरसको चिहान हेर्न जाँदैछौँ।
जहाँ प्रभु येशूले लाजरसलाई मृत्युबाट फेरि पनि जीवित पार्नुभएको स्थान हो। र यो चाहिँ बेथानी भन्ने ठाउँमा हामीले यहाँ देख्न सक्छौँ लाजरसको लास राखेको स्थान यहाँ तल।
यो ठाउँ चाहिँ लाजरसलाई चाहिँ यही ठाउँमा राखेको थियो। यो लाजरसको चिहान हो, हामीले देख्न सक्छौँ यहाँनिर।
दिदी, I cannot help you. ए, यो चाहिँ चिहान हो।
यो चाहिँ चिहान हो, यहाँ चाहिँ राखेको थियो अनि यहाँबाट चाहिँ उठेर भन्दा त्यहाँ माथि चाहिँ आएको थियो है।
ए, यो चाहिँ चिहान भनेर लाजरसको चिहान हो, तर यसलाई चाहिँ अहिले खालि
यो चाहिँ चिहान लाजरस। अहिले चाहिँ अहिले एक्जिबिसनको रूपमा राखेको छ। पहिला ढुङ्गाहरू हामीले हेर्न सक्छौँ, ढुङ्गाहरू हेर्न सक्छौँ। यो चाहिँ लाजरसको चिहान, लाजरसको चिहान एकदमै एकदमै यहाँनिर मान्छेहरूले नामहरू लेखेर गएको पनि छन् है। प्रार्थनाहरू गरेर पनि यो ठाउँ चाहिँ एकदम स्पेसल ठाउँ। हाम्रो यो भिडियोहरू पनि क्यामेरा पनि राखेको छ यहाँनिर। बिस्तारै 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 हामीले एकदमै आशिषित भएको छौँ आज यो ठाउँमा आएर चाहिँ है। कमसेकम हामीले बाइबलमा मात्रै हेरिराखेको थियौँ, पढिराखेको थियौँ, तर चाहिँ आज चाहिँ प्रत्यक्ष रूपमा हामीले आज यसरी देख्न पाउन हाम्रो निम्ति आशिषको कुरा छ है। परमेश्वरलाई महिमा भएको होस्, हामी सबैजना आशिषित भएकोमा हुन्छ। ल एकछिन रोक है त्यहाँनिर, तिमी आऊ, तिमी आऊ, तिमी आऊ, त्यसपछि रोक त्यहाँनिर, माथि रोकिनुपर्छ, माथि रोकिनुपर्छ है। ल ल एकदम भित्र ठाउँ छ। ल हुन्छ, बिस्तारै बिस्तारै। यो चाहिँ एकदम पवित्र चिहान हो क्या पहिला चाहिँ। ल आप देख के आइए, ठिक है? के हामीले फोटो सोटो केही लिएनौँ नि जान्छ है? हजुर ए त्यो त ठिक छ। खै दुईजना त हामी त। ए ल हामीहरू खाना खान आएका छौँ। नलेको दिदी, नलेको त जुठो रहेछ, जुठो रहेछ। चम्चाले हालिदिनु नलिनु। यता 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 सबै कता जानुभयो? यता आउनु न। गयास खाना लिएर आएको हो, सबै सेयरिङमा हुन्छ नि, यता आउनु न, भन न, बोलाउ त। सबै सेयरिङमा हुन्छ कि, आउन। ल ल लाइनमा बस्नु त, अब लाइनमा बसेर निकालिदिनु ल।
चम्मच चाहिँ पर्दैन है दिदी, चम्मच
हामी चाहिँ आज गतसेमेने बगैँचामा आएछौँ आफ्टर अ लङ टाइम, जहाँ चाहिँ प्रभु येशू चाहिँ अन्तिम समय पक्रिनुभन्दा अगाडि 3 पटक चाहिँ प्रार्थना गर्नुभएको समय। यही बगैँचाहरू, यही रुखहरू हुन् यहाँनिर हामी प्रष्ट देख्न सक्छौँ। प्रभु येशू चाहिँ यसै ठाउँमा चाहिँ पक्रिनु भएको, यसै ठाउँमा यहीँ प्रार्थना गर्नुभएको, यही बगैँचामा हामीले प्यासन अफ क्राइस्टमा हामीले प्रार्थना गरेको ठाउँ देखाएको थियो नि, यही रुखको, यही रुखहरू हुन्, यही रुखहरू होइन।
ए, यहीँनिर यो बगैँचामा।
हामीले हेर्न सक्छौँ कति पुरानो पुरानो अलिभ्सहरू छ यहाँनिर, स्ट्रक्चरहरू। प्रभु येशूलाई चाहिँ पक्राउ गराउने प्रभु येशूको चेला यहुदा इस्करियोत। हामी यहाँ चाहिँ एन्ट्री गर्न पाउँदैनौँ, यहाँबाट बाहिरबाट मात्रै हेर्न पाउँछौँ, किन यसलाई पवित्र राखेको कारणले।
प्रभु येशू चाहिँ 3 पटक प्रार्थना गर्नुभएको स्थान हो यो चाहिँ। एकदम पुरातात्विक स्थान हो यो चाहिँ। हामीले यहाँ हेरेर पनि अन्दाज गर्न सक्छौँ। आजभन्दा 2500 वर्ष अगाडि चाहिँ प्रभु येशू जन्म लिनुभयो र उहाँ जब 33 वर्षको हुनुहुन्थ्यो तब चाहिँ उहाँ चाहिँ उसमा टाँगिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। र यो ठाउँ चाहिँ अन्तिम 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 प्रभु येशूलाई चाहिँ क्रुसिफाइड गर्नुभन्दा अगाडि चाहिँ पक्राउ गरेको ठाउँ हो र यो चाहिँ। यो चाहिँ प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि प्रार्थना गर्नुभएको स्थान हो यो चाहिँ गेत्समनी बगैँचा। र यहाँ चाहिँ त्यसैलाई आधार मानेर यहाँ चाहिँ यो चर्च स्थापना गरेको छ। हामीले देख्न सक्छौँ यहाँनिर एकदम विविध तरिकाले यहाँनिर हामीले देख्न सक्छौँ। यहाँ चाहिँ प्रभुका चेलाहरू यहाँ हुनुहुन्छ र सिपाहीहरू आएर चाहिँ यहाँनिर फारेसीहरू आएर चाहिँ उहाँलाई चाहिँ पक्रिन लागिरहेको छन्। हामीले यहाँ चित्रबाट पनि देख्न सक्छौँ। उहाँको आफ्नै चेला यहुदा इस्करियोतले 30 चाँदीका सिक्कामा चाहिँ उहाँलाई चाहिँ पक्राउ गराएको हामीले यहाँ थाहा पाउन सक्छौँ। चुम्बन गरेको दृश्यहरू हामी हेर्न सक्छौँ यहाँनिर। हामीहरू आजको यात्रा सकाएर घर फर्कने क्रममा छौँ।